नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। कुकु हाइलाइट्स सुरु गरौं। घोषित मितिमा चुनाव गराउन सरकार सम्पूर्ण रूपमा जुटेको प्रधानमन्त्री कार्कीको भनाई यो प्रसंगबाट। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा चुनाव गराउन सरकार सम्पूर्ण रूपमा जुटेको बताउनु भएको छ। आज आयोजित 22औं राष्ट्रिय ज्यापो दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले भन्नुभयो, सरकारले आउँदो फागुन 21मा आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व छ। तसर्थ घोषित मितिमा चुनाव सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले जुटेको छ। यो अभियानलाई सफल पार्न सबै नेपालीको सहभागिता र सहयोगको अपेक्षा राख्दछु, उहाँले भन्नुभएको छ। 23 र 24 गतेको जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट पाठ सिक्नुपर्ने भन्दै उहाँले मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, घाँस बाँस कपासको सुनिश्चितताको माग गरेको बताउनुभयो। मधेस प्रदेशमा नयाँ सरकार गठनका लागि सात दलीय गठबन्धन छलफलमा जुटेका छन्। नेपाली कंग्रेस, जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, लोसपा, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीका दलका नेता तथा सांसदहरू नयाँ सरकार गठनका लागि औपचारिक तथा अनौपचारिक छलफल गरिरहेका छन्। मधेस प्रदेश सभामा आज मध्याह्नदेखि दलहरूको विमर्श जारी रह्यो। संविधानको धारा 168 को 3 बमोजिम बनेका मुख्यमन्त्री नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले बुधबार सदनमा विश्वासको मत पाउने अवस्था नदेखिएपछि राजीनामा दिनुभएको थियो। प्रदेश प्रमुख कार्यालयले शुक्रबार साँझ 5 बजेसम्मका लागि संविधानको धारा 168 को 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थन भएका प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीको लागि दावी पेश गर्न आह्वान गरेको छ। सात दलीय गठबन्धन मिलेरै अगाडि बढ्ने प्रयासमा छन्। सात दलीय गठबन्धनमा कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव र लोसपाबाट निवर्तमान मुख्यमन्त्री सतीश सिंहले दावी गरिरहेका छन्। दुवै दल पनि आफ्नो नेतृत्वमा दावी गर्दै छलफल जारी राखेका छन्। तर मधेसमा सभामुख पद रिक्त रहेकाले प्याकेजमै सहमति गर्ने दलहरूको प्रयास छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी पुसका लागि निर्धारण गरिएको 15औं महाधिवेशन सौहार्द र वातावरणमा सम्पन्न गर्न सबै जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। महाराजगञ्ज स्थित भाडाको निवासमा आज भेटघाटका लागि पुगेका नियमित महाधिवेशन पक्षधर युवा नेताहरूसँग उहाँले 26देखि 28 पुसमा तोकिएको महाधिवेशन सम्पन्न गर्न सबै जिम्मेवार हुनुपर्ने बताउनु भएको हो। सभापति देउवाले युवा नेताहरूलाई महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न युवाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा पनि जोड दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने भएको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले नेतृत्व चयन प्रक्रिया छिटो छरितो बनाउन यसपटक पनि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने जानकारी दिनुभयो। एमाले यसअघि चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनमा पनि विद्युतीय भोटिङ मेसिन प्रयोग गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि भक्तपुरको गुन्जुमा निवास बनाउन सुरु गरिएको छ। ओलीकुटी नाम दिएको निवास बिहिबार राधिका शाक्यले शिलान्यास गर्नुभयो। जेएनजी आन्दोलनका क्रममा बालकोट निवासमा आगजनी भएपछि ओली भक्तपुरको गुन्डुमा भाडाको घरमा बस्दै आउनु भएको छ। अहिले ओली बस्दै आएको घर नजिकै करिब 1 रोपनी क्षेत्रफलमा ओलीकुटी निर्माण हुन लागेको हो। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतका अनुसार गुन्डुवासीले दिएको जग्गामा कुटी निर्माण हुन लागेको हो। नयाँ भवनमा बैठक कक्षहरू र पुस्तकालय हुनेछ। नयाँ भवनमा ग्रीन हाउस र कौशी खेती गर्ने सुविधा पनि हुनेछ। सीताराम विवाह पञ्चमीको अवसर पारेर जनकपुर धाम स्थित जानकी मन्दिरमा 111 मिटर लामो चुनरी चढाइएको छ। जनकपुर धाममा शोभायात्रापछि चुनरी माता जानकीलाई चढाइएको हो। भारत सुरतको जिन माता ट्रस्टले पठाएको उक्त चुनरी माता जानकीलाई चढाएको सीताराम गौशाला जनकपुर धामका अध्यक्ष मनोज रुङ्गाटाले जानकारी दिनुभयो। कुकु हाइलाइट्समा अब खेल समाचार। आइसिसी महिला टी20 विश्वकपको ग्लोबल क्वालिफायर खेल्ने नेपालको प्रारम्भिक टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज 26 सदस्यीय महिला क्रिकेट प्रारम्भिक टोली घोषणा गरेको हो।
टोलीले शुक्रबारदेखि मुलपानी क्रिकेट मैदानमा बन्द प्रशिक्षण सुरु गर्नेछ। बन्द प्रशिक्षणपछि नेपालको अन्तिम टोली घोषणा हुनेछ। आगामी जनवरी 12 देखि फेब्रुअरी 1 सम्म नेपालमा आयोजना हुन लागेको ग्लोबल क्वालिफायरमा 10 देश सहभागी हुनेछन्। तीमध्ये शीर्ष 4 देश इङ्ल्यान्डमा सन् 2026 को जुनमा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। अब अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बिहिबार आफ्नो 2 दिने राजकीय भारत भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। उहाँको यो भ्रमण सन् 2022मा युक्रेन युद्ध सुरु भएपछिको पहिलो भारत भ्रमण हो। पुटिनले यसअघि सन् 2021 डिसेम्बरमा भारतको अन्तिम आधिकारिक भ्रमण गर्नुभएको थियो। यसपटकको भ्रमण प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा भइरहेको हो। रुसी सञ्चार माध्यमका अनुसार पुटिन सहितको उच्चस्तरीय प्रतिनिधिमण्डलले व्यापार, आर्थिक, वैज्ञानिक, प्राविधिक, सांस्कृतिक तथा मानवीय विषयमा सहयोग अभिवृद्धिका लागि विस्तृत छलफल गर्नेछ। साथै वर्तमान क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरू पनि मुख्य एजेन्डामा समेटिने भएका छन्। भ्रमणका क्रममा 10वटा अन्तर सरकारी दस्तावेज र 15 भन्दा बढी द्विपक्षीय सम्झौता तथा दुई देशका व्यापारिक तथा व्यावसायिक निकायबीच ज्ञापनपत्रहरू हस्ताक्षरका लागि तयारी अवस्थामा छन्। राष्ट्रपति पुटिन बिहिबार साँझ 23औं भारत रुस वार्षिक शिखर सम्मेलनमा सहभागी हुन नयाँ दिल्ली पुग्ने कार्यक्रम तय गरिएको छ। प्रधानमन्त्री मोदीले उहाँको सम्मानमा निजी रात्रिभोजको आयोजना गर्ने तयारी गर्नुभएको छ। हवस् त, यिनै खबरहरूसँगै कुकु हाइलाइट्स आजलाई यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।